सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित तयारी सम्बन्धीको भिडियो सधैँ तपाईलाई उपलब्ध गराउँदै आइरहेको छु। आज पनि तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको टपिक्स लिएर म आइसकेको छु। त्यसैले आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने तपाईहरूलाई अवश्य सहयोग पुग्नेछ र आजको प्रस्तुति के हो त भन्ने कुरा तपाईहरूले एक मिनेटपछि थाहा पाउनुहुनेछ। त्यसैले सुन्ने अन्तिमसम्म धैर्यता राखिदिन म तपाईहरू समक्ष अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई थाहा छ, सशस्त्र प्रहरी जवान लिखित परीक्षा भनेको लोक सेवा आयोगले 100 पूर्णाङ्कको लिने गर्दछ। यसको मतलब सशस्त्र प्रहरी जवान लिखित परीक्षामा हामीले 100 पूर्णाङ्कको लिखित परीक्षा दिनुपर्दछ। त्यसमध्ये 30 पूर्णाङ्कको सशस्त्र प्रहरी सेवाबाट प्रश्नपत्र परीक्षामा आउने गर्दछ, जुन चाहिँ प्रश्नपत्र चाहिँ वस्तुगत प्रश्नपत्र आउने गर्दछ। 30 पूर्णाङ्कको वस्तुगत प्रश्न आउँदाखेरि जम्मा प्रश्न सङ्ख्या भनेको 15वटा हुन्छ। 15वटा प्रश्न सङ्ख्या हुन्छ भने 30 पूर्णाङ्कको परीक्षा दिने हुँदा हामीले प्रत्येक प्रश्नको सही उत्तर लेख्न सकेमा अथवा प्रत्येक प्रश्न 2 अङ्कवाला हुनेछ। र यो वस्तुगत प्रश्न दिँदाखेरि प्रत्येक वस्तुगत प्रश्नको 4वटा विकल्पहरू हुनेछ। त्यसमध्ये एकवटा विकल्प हामीले उत्तर पुस्तिकामा लेख्न सक्यौँ भने 2 अङ्क सजिलो तरिकाले प्राप्त गर्न सक्नेछौँ। भने अब चाहिँ हामीले बुझौँ कि आज तपाईहरू समक्ष सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्नको उत्तर दिनका लागि के प्रस्तुति लिएर म आएको छु त। आजको प्रस्तुति तपाईको परीक्षाको लागि निकै महत्त्वपूर्ण हुनेछ। त्यही प्रस्तुति हो सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह। भाइ बहिनीहरू, सशस्त्र प्रहरी सम्बन्धीको की पोइन्ट, सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्नको उत्तर दिन सक्नका लागि सबैभन्दा बेसिक, सबैभन्दा मुख्य कुरा की पोइन्ट भनेको हामीले सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह बुझ्न निकै जरुरी छ। सशस्त्र प्रहरीको सबैको ड्रेस एउटै हुन्छ, एउटै कलरको हुन्छ, सबैले ड्रेस लगाएको हुन्छ। उक्त प्रहरी चाहिँ कुन दर्जाको हो त भनेर चिन्नका लागि चाहिँ हामीले दर्जानी चिन्ह हेर्न सक्नुपर्दछ, चिन्न सक्नुपर्दछ। हामीले दर्जानी चिन्ह चिनिसकेपछि उक्त दर्जा कुन हो त, सशस्त्र प्रहरी कुन हो त भन्ने कुरा बुझ्नेछौँ। त्यस कारणले अब हामी सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह बुझ्नका लागि अगाडि बढौँ। भाइ बहिनीहरू, अब हामी सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह क्रमशः बुझ्दै जानेछौँ। भिडियो आज तपाईहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ, त्यसकारण अन्तिमसम्म आज तपाईले सुन्नु नै पर्ने हुन्छ। यहाँ मैले टेबलको रूपमा, तालिकाको रूपमा सिनम, दर्जा, दर्जानी चिन्ह र दर्जाको सङ्केत है लिएर आएको छु। सिनम 1 2 3 4 क्रमशः हुँदै जानेछ, तपाईले सिनम आफैले हेर्नुहोला। दर्जा सशस्त्र प्रहरी परिचर को दर्जानी चिन्ह के हुन्छ भन्दाखेरि दर्जानी चिन्ह हुँदैन। जो सशस्त्र प्रहरी चाहिँ दर्जाको सङ्केत भनेको के हो? सादा पोसाक। यदि सशस्त्र प्रहरी परिचरले ड्रेस मात्र लगाएको हुन्छ र ड्रेसमा सिठीकडीसम्म हुँदैन भने उक्त सशस्त्र प्रहरी चाहिँ कुन दर्जाको हो भन्दा सशस्त्र प्रहरी परिचर भनेर हामीले चिन्नु पर्दछ। यो सादा पोसाक लगाएको हुन्छ भने नम्बर 2 मा सशस्त्र प्रहरी जवान। सशस्त्र प्रहरी जवान चाहिँ हामीले कसरी चिन्ने भन्दाखेरि पाखुरामा एक फिता लगाएको हुन्छ अथवा रिबन लगाएको हुन्छ है। त्यस्तै गरी सशस्त्र प्रहरी सहायक हवलदार को चाहिँ दर्जानी चिन्ह के भन्दाखेरि पाखुरामा दुई फिता, पाखुरामा दुई फिता, यो फिता लगाएको सशस्त्र प्रहरी चाहिँ कुन दर्जाको भनेर हामीले चिन्नु पर्दा सशस्त्र प्रहरी सहायक हवलदार। त्यस्तै गरी नम्बर 4 मा सशस्त्र प्रहरी हवलदार, हवलदारको चाहिँ पाखुरामा 3 धर्के फिता, 3 फिता लगाएको हुन्छ है। पाखुरामा 3वटा यो खालको दर्जानी चिन्ह लगाएको सशस्त्र प्रहरी चाहिँ को रहेछ भन्दा सशस्त्र प्रहरी हवलदार रहेछ। तपाईहरूले यतिसम्म राम्रोसँग बुझिसक्नुभयो। अब झन सजिलो तरिकाले हामीले बुझ्नेछौँ। त्यस्तै गरी अर्को तालिका पनि क्रमशः हेर्दै जाउँ। अर्को तालिका 5 नम्बर सिनम 5 मा के रहेको छ भन्दाखेरि सशस्त्र प्रहरी वरिष्ठ हवलदार। वरिष्ठ हवलदारको दर्जानी चिन्ह के हुन्छ भन्दाखेरि कुममा 3 फिता माथि तीर हैन, यो खालको दर्जानी चिन्ह लगाएको सशस्त्र प्रहरी चाहिँ को रहेछ भन्दा सशस्त्र प्रहरी हवलदार वरिष्ठ हवलदार हो। त्यस्तै गरी छैटौँमा सशस्त्र प्रहरी सहायक निरीक्षक असै, यो चाहिँ कहाँ हुन्छ? कुममा के त एक तारा लगाएको सशस्त्र प्रहरी चाहिँ कुन दर्जा रहेछ भनेर हामीले चिन्नु पर्दा सशस्त्र प्रहरी सहायक निरीक्षक असै हो। त्यस्तै गरी 7मा सशस्त्र प्रहरी नायब निरीक्षक, यसलाई चाहिँ सही भनिन्छ। सहीको चाहिँ दर्जानी चिन्ह के रहेछ भन्दा 2 तारा कहाँ लगाएको हुन्छ भन्दाखेरि कुममा 2 तारा लगाएको सशस्त्र प्रहरी कुन दर्जाको रहेछ भन्दाखेरि हामीले कुन दर्जा भन्नुपर्छ भन्दा सशस्त्र प्रहरी नायक निरीक्षक सही। त्यस्तै गरी आठौँमा सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही हो। यसको चाहिँ कुममा 2 तारा माथि किनारामा भनेको पहेँलो है, पहेँलो फिता भनेको यो यही फिता यस्तो लगाएको चाहिँ को रहेछ भन्दाखेरि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। अब तपाईहरूले के बुझ्नु भयो त भन्दा जो यो खालको दर्जा लगाएको दर्जानी चिन्ह हेरेर, दर्जाको सङ्केत हेरेर है, दर्जानी चिन्ह के भन्दाखेरि तपाईले एक तारा लगाएको सशस्त्र प्रहरी कहीँ देख्नुभयो भने को रहेछ भन्दा सशस्त्र प्रहरी सहायक निरीक्षक रहेछ भन्ने कुरा जान्नु पर्दछ। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेको हुनुपर्दछ। त्यसकारण भिडियो राम्रो लागेमा तपाईले लाइक गरिदिनु होला। तपाईको मनमा लागेको केही कुरा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको कमेन्टको प्रति उत्तर मैले कमेन्टमा नै दिनेछु। र भाइ बहिनीहरू, मैले तपाईहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु, निशुल्क रूपमा सशस्त्र प्रहरी जवान तयारी कक्ष अनलाइन क्लास सञ्चालन गर्ने निधो गरेको छु, जसको लागि तपाईहरूले 9852074075 मा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मैले तपाईहरूलाई परीक्षामा सजिलो होस् अथवा सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्नको समाधान गर्न सजिलो होस् भनेर सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्न भाग 12 सम्म निकालिसकेको छु। अब चाँडै नै अथवा भन्नुपर्दा भोलि नै मैले सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्न भाग 13 अपलोड गर्नेछु, जसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै सूचनाको रूपमा तपाईले प्रयोग गर्नुभएको मोबाइल वा ल्यापटपमा युट्युबमा आउनेछ, जसले गर्दा तपाईले उक्त मेरो भिडियो हेरेर सशस्त्र प्रहरी जवान बन्नका लागि तपाईलाई सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। भाइ बहिनीहरू, तपाईहरूले बुझ्दै हुनुहुन्छ कि सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह। अब हामी नौौंमा जाउँ। नौौंमा सशस्त्र प्रहरी निरीक्षक, जसलाई चाहिँ इन्सपेक्टर पनि भनिन्छ, उक्त सशस्त्र प्रहरी निरीक्षक चाहिँ कसरी चिन्ने त? सशस्त्र प्रहरीको ड्रेस त सबैले लगाएको छ, कसरी चिन्ने भन्दाखेरि खुँडा क्रस, कुममा यो खाले खुँडा क्रस लगाएको सशस्त्र प्रहरी निरीक्षक हो। त्यस्तै गरी 10 नम्बरमा रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक। सशस्त्र प्रहरी नायब उपरीक्षकले चाहिँ कुममा खुँडा क्रस माथि एक तारा, कुममा खुँडा क्रस माथि यो खाले एक तारा लगाएको सशस्त्र प्रहरी चाहिँ सशस्त्र प्रहरी नायब उपरीक्षक हो भने 11मा सशस्त्र प्रहरी उपरीक्षक खुँडा क्रस माथि दुई तारा, खुँडा क्रस माथि यस्तो दुई तारा लगाएको सशस्त्र प्रहरी चाहिँ कुन दर्जा रहेछ भन्दाखेरि सशस्त्र प्रहरी उपरीक्षक हो। त्यस्तै गरी 12औंमा छ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, खुँडा क्रस माथि 3 तारा। हेर्नुहोस् त, खुँडा क्रस माथि 3 तारा लगाएको सशस्त्र प्रहरी कुन दर्जा रहेछ भन्दा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। हामीले सजिलो तरिकाले बुझिरहेका छौँ। त्यसकारण मैले भाइ बहिनीहरूलाई अनुरोध गरिरहेको छु कि सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह एकदम इम्पोर्टेन्ट टपिक्स हो। तपाईले सशस्त्र प्रहरी सेवा बुझ्नका लागि, जान्नका लागि सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह, दर्जा र दर्जानी चिन्ह, दर्जानी चिन्हको सङ्केत भनेको यो हो, दर्जानी चिन्ह यिनीहरू बुझ्नु भएन भने तपाईले सशस्त्र प्रहरी सेवा सम्बन्धीको ज्ञान प्राप्त गर्नका लागि अपुरो हुनेछ। त्यसकारण सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह भनेको सशस्त्र प्रहरी जवान मात्र होइन, सशस्त्र प्रहरी बन्नका लागि अपुरो हुनेछ। त्यसकारण यो निकै महत्त्वपूर्ण टपिक्स हो। भाइ बहिनीहरू, अब हामी 13औं नम्बरमा सशस्त्र प्रहरी नायब महानिरीक्षकको चाहिँ दर्जानी चिन्ह के भन्दाखेरि धानको बालाभित्र खुँडा क्रस, धानको बालाभित्र खुँडा क्रस कुममा लगाएको दर्जा कुन दर्जा भन्दाखेरि सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी हो। त्यस्तै गरी 14मा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी को चाहिँ दर्जानी चिन्ह के हुन्छ भन्दाखेरि धानको बालाभित्र खुँडा क्रसमाथि एक तारा, धानको बालाभित्र खुँडा क्रस माथि एक तारा। यो दर्जानी चिन्ह लगाएको सशस्त्र प्रहरी को हो भनेर हामीले चिन्नु पर्दा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। त्यस्तै गरी अन्तिम दर्जा, सबैभन्दा सशस्त्र प्रहरीको सबैभन्दा ठुलो दर्जा भनेको सशस्त्र प्रहरी महानिरीक्षक हो। सशस्त्र प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह भनेको धानको बालाभित्र खुँडा क्रस माथि दुई तारा, धानको बालाभित्र खुँडा क्रस माथि दुई तारा। आजको भिडियो निकै महत्त्वपूर्ण थियो, अवश्य तपाईले राम्रोसँग बुझ्नुभयो होला। अब मैले तपाईहरूसँग अनुरोध गर्दछु कि सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्ह जान्नका लागि तपाईसँग डटपेन र कापी हुनुपर्दछ। तपाईले यस्तै गरी तपाईको कापीमा तालिका बनाएर।
लेख्ने प्रयास गर्नुपर्छ। प्रयास होइन, लेख्नै पर्दछ, किनभने जम्मा 15वटा दर्जा छ। 15वटा दर्जाको दर्जा र दर्जानी चिन्ह तपाईले राम्रोसँग जान्नुपर्ने हुन्छ। यो जान्नु भएन भने सशस्त्र प्रहरी सेवा सम्बन्धीको तपाईले केही पनि बुझ्न सक्नुहुन्न। त्यसकारण निकै महत्त्वपूर्ण हो तपाईको लागि दर्जा र दर्जानी चिन्ह जान्नुभयो भने सशस्त्र प्रहरी जवान बन्ने बाटो खुल्दछ र लिखित परीक्षामा एकवटा प्रश्न अनिवार्य दर्जा र दर्जानी चिन्हबाट आउँदछ र दर्जा र दर्जानी चिन्ह भन्ने टपिक्स तपाईले बुझ्नुभयो भने तपाईको लागि मानौ कि 2 नम्बर तपाईको गोजीमा हुनेछ। परीक्षामा फुत्त तपाईले उक्त तपाईको गोजीको अङ्क चाहिँ उत्तर पुस्तिकामा उत्तरको रूपमा लेखिदिनु भयो भने 2 नम्बर अङ्क पाउनुहुनेछ। जसका लागि तपाईले फेरि तपाईको दिमागमा दर्जा र दर्जानी चिन्ह कसको भन्दा सशस्त्र प्रहरी बलको दिमागमा सेट गरेर राख्नु पर्दछ। दिमागमा सेट गरेर राख्नका लागि धेरै पटक लेख्नुपर्छ, धेरै पटक पढ्नुपर्छ। तपाईको दिमागमा सेट भयो भने अवश्य तपाई सशस्त्र प्रहरी जवान बन्नका लागि यो दर्जा र दर्जानी चिन्हले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। भाइ बहिनीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लागेको थियो? राम्रो लागेको छ भने तपाईले एक लाइक गरिदिनु होला। अब भने मैले तपाईहरू समक्ष अन्तिममा सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउन सक्ने दर्जा र दर्जानी चिन्हबाट सम्भावित प्रश्नहरू नमुनाका रूपमा लिएर आएको छु। तपाईले यति कुरा बुझ्नुभयो भने मोटामोटी सशस्त्र प्रहरीको दर्जा र दर्जानी चिन्हबाट आउने प्रश्नको उत्तर राम्रोसँग लेख्न सक्नुहुनेछ। त्यसकारण नम्बर 1 मा सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह के हो है भन्ने प्रश्न नमुनाको रूपमा लिएर आएको छु। यो प्रश्नले के संकेत गर्दछ भने तपाईले सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी महानिरीक्षकसम्मको दर्जानी चिन्ह बुझ्नु पर्ने हुन्छ। तपाईले दिमागमा सेट गरेर राख्नु पर्दछ। एउटा प्रश्नले तपाईलाई धेरैवटा प्रश्नको संकेत गरेको छ। त्यसकारण यो प्रश्नको सही उत्तर त सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह के हो भन्दा त के भन्दाखेरि कुममा रिबन अथवा फिता लगाएको हुन्छ। दोस्रो, कुममा 3 फिता कुन दर्जाको दर्जानी चिन्ह हो? कुममा 3 फिता कुन दर्जाको दर्जानी चिन्ह हो भनेको छ, के हो होइन हो भनेको छ। यसले के संकेत गर्दछ भनेपछि सशस्त्र प्रहरीको दर्जानी चिन्ह परीक्षामा आउँदछ, उक्त दर्जानी चिन्ह कुन दर्जाको हो भनेर आउने प्रश्नको संकेत गरेको छ। त्यसकारणले यो प्रश्नको उत्तर त सशस्त्र प्रहरी हवलदार हो। 3 फिता कुममा 3 फिता लगाएको दर्जा चाहिँ सशस्त्र प्रहरी हवलदार हो। अर्को प्रश्न, सशस्त्र प्रहरी बलको सबैभन्दा सानो दर्जा के हो भनेको छ। यो प्रश्नले के संकेत गरेको छ भने क्रमशः सानोदेखि ठुलो दर्जा, ठुलो दर्जादेखि क्रमशः सानो दर्जा हामीले जान्नु पर्दछ। त्यसपछि हामीले सानो ठुलो भन्ने दर्जा राम्रोसँग जान्नेछौँ। यो 3 नम्बरको चाहिँ सशस्त्र प्रहरी बलको सबैभन्दा सानो दर्जा चाहिँ सशस्त्र प्रहरी परिचर हो, जुन चाहिँ के हो, श्रेणीविहीन हुन्छ, सादा पोसाक लगाएको हुन्छ। र तपाईहरूलाई अर्को म भन्न चाहन्छु, सशस्त्र प्रहरीको श्रेणीविहीन दर्जा कुन हो भने चाहिँ के हो भन्दाखेरि सशस्त्र प्रहरी परिचर हो। त्यस्तै गरी 4 मा नमुना प्रश्न, सशस्त्र प्रहरी बलको सबैभन्दा ठुलो दर्जाको दर्जानी चिन्ह के हो? यो प्रश्नले पनि उस्तै उस्तै बुझाएको छ। दर्जानी चिन्ह हामीले जान्नुपर्छ है भन्ने कुरा बुझाएको छ। सशस्त्र प्रहरी बलको सबैभन्दा ठुलो दर्जाको दर्जानी चिन्ह भनेको त सबैभन्दा ठुलो सशस्त्र प्रहरी महानिरीक्षक हो। महानिरीक्षकको दर्जानी चिन्ह भनेको धानको बालाभित्र कुँडा क्रसमाथि 2 तारा हो है। यो प्रश्नहरू निकै महत्त्वपूर्ण थियो, त्यस कारणले यति प्रश्नले तपाईँको 2 नम्बर अङ्क प्राप्त गर्न सजिलो हुन्छ भन्ने हिन्स अवश्य दियो भन्ने मैले कामना गरेको छु। भाइ बहिनीहरू, अब भने तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले आजको भिडियो कस्तो लागेको थियो त कमेन्ट बक्समा राखिदिनु होला। यदि तपाईँलाई यस्तै खाले भिडियो तपाईँलाई प्राप्त होस् भन्न चाहनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गर्ने भिडियो तपाईँको मोबाइलमा वा ल्यापटपमा सजिलोसँग प्राप्त हुनेछ। यति भन्दै म बिदा हुन्छु। हस्त, फेरि अर्को प्रस्तुतिमा भेट गरौँला।